नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। वन नियमावलीमा सरकारको संशोधन प्रस्तावप्रति निजी क्षेत्र आशंकित। संशोधन प्रस्तावले निजी क्षेत्रको खर्च बढाउने र झन्झट थप्ने व्यवसायीहरूको दावी। श्रम सम्झौता भएका सबै मुलुकमा हुलाक सम्झौता गर्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा। नेपाली नागरिक बसोबास गर्ने देशहरूमा समेत हुलाक सेवा विस्तार गर्नुपर्ने भनाई। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने अध्यागमन विभागको तयारी। सुरक्षा सूचना सहजीकरण, अपराध नियन्त्रण र पर्यटक प्रवर्धनमा सहयोग पुग्ने विभागको भनाई। र विद्यार्थीमैत्री शिक्षा ऐनको माग गर्दै विद्यार्थी संगठन शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्दै सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने आरोप। अब समाचार विस्तारमा। वन नियमावली 2079मा सरकारले गरेको संशोधन प्रस्तावप्रति निजी क्षेत्र आशंकित भएको छ। संशोधन प्रस्तावले निजी क्षेत्रको खर्च अनावश्यक रूपमा बढाउने र सरकारी झन्झट थपिने निजी क्षेत्रको आरोप छ। 2051 सालमा आएको वन नियमावलीलाई सरकारले 2079मा परिवर्तन गरेको थियो। सरकारले अहिले वन नियमावलीमा तेस्रो संशोधन गर्दैछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की संघीय सरकारले रोक हटाउने अनुमति दिने हो भने प्रदेशबाट अन्तिम स्वीकृति लिनु नपर्ने गरी वन नियमावली बन्नुपर्ने बताउनु भएको छ। अध्यक्ष कार्कीले अनेक बहानामा सरकारले आयोजना रोक्न लागेको आरोप लगाउनुभयो।
वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो। तर त्यहाँभित्र छिर्नै पाइँदैन राष्ट्रिय निकुञ्जभित्र भन्ने खालका कानुन आइदियो भने त अब नबना भनेको इन्डाइरेक्टली। त्यसले गर्दा सरकार एकातिर एउटा भन्ने, वन मन्त्रालय अर्को भन्ने, निर्देशिका ल्याउने, साधारण भेलाले स्वीकृति दिनुपर्ने भन्ने नीति छ कतिपय यो लोकल वनहरूमा। अब अहिले समस्या के रहेछ भने वनमा त्यो 51% पुग्दै पुग्दैन रहेछ गाउँलेहरू। कति काठमाडौँमा आएछन्, कोही विदेशमा छन्, कोही बितेर गइसक्नु भएको छ। भनेपछि त्यस्ता खालका पुराना कुराहरूलाई कम्तीमा कि कार्य समितिले गरिदिने भनेर भने भए पनि सजिलै जान्थ्यो होला।
इपानका अनुसार हाल देशमा 3600 मेगावाट विद्युत उत्पादन क्षमता पुग्दा करिब 3000 मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादन भइसकेको छ। त्यस्तै 4500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने 3500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणमा जाने अन्तिम तयारीमा छन्। 20,000 मेगावाट क्षमताका आयोजनाहरू निर्माणको विभिन्न चरणमा रहेका छन्। यी आयोजनामा निजी क्षेत्रबाट अहिलेसम्म 15 खर्ब रुपैयाँ भन्दा बढी लगानी भइसकेको छ। वन मन्त्रालयका सहसचिव दीपक ग्यावालीले भने वन ऐनलाई संशोधन गर्न अहिले रहेको झन्झटिला प्रावधानलाई सरलीकरण गर्न नियमावली ल्याउन लागेको दावी गर्नुभयो।
यो ऐनमा अहिलेको व्यवस्था बमोजिम चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले आफ्नो वन क्षेत्र प्राप्तिको लागि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कुन हो भन्ने कुरा चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशन गरेपछि चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय प्राथमिकता मान्यता हुने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ हामीलाई जहाँसम्म लाग्छ मन्त्रालयले आफैले नै निर्णय गरेर राजपत्रमा निकाल्ने हुनाले चाहिँ सहज हुन्छ होला पहिलाभन्दा।
सहसचिव ग्यावालीले वनको नियम राज्यको नियम भएकोले सबैले पालना गर्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रम सम्झौता भएका सबै मुलुकहरूसँग रूपमा हुलाक सेवा सम्बन्धी सम्झौता गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको हुलाक प्रतिको विश्वास र प्रभावकारिता बढाउन श्रम सम्झौता भएका मुलुकहरूसँग हुलाक सम्झौता गर्नु आवश्यक भइसकेको बताउनु भएको छ। नेपाली नागरिक बसोबास गर्ने देशहरूमा समेत हुलाक सेवा विस्तार गर्नुपर्ने मन्त्री गुरुङको भनाइ छ।
कोभिडको बेला चाहिँ स्वास्थ्य झरेछ हाम्रो। अब चाहिँ नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो, उनीहरूसँगको रिलेसन हुनु पर्यो, सम्झौता हुनु पर्यो, होइन? र जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यो त्यति देशहरूमा अनिवार्य हुलाकको प्रबन्ध गर्ने कुरा हामीले यति गर्न सकियो भने हाम्रो चाहिँ बल्ल चाहिँ यो हुलाकको चाहिँ काम हुन्छ र त्यो चाहिँ व्यापार गर्न सक्छ। त्यसको चाहिँ यसप्रतिको आकर्षण विश्वास धेरै बढेर जान्छ भन्ने कुरा हामीले गर्नुपर्छ होला। त्यस कारणले चाहिँ यो हुलाकको चाहिँ विकासको लागि यति यति कामहरू गर्न सकियो भने र हाम्रो अब नयाँ चाहिँ हुलाकको चाहिँ कार्यालय गरेर खोलेको छ। हुलाकको चाहिँ यो कामको व्यवस्थापन विभाग चाहिँ सबै यता ल्याउने, त्यता गोसारा राख्ने र सम्भवतः अरू चाहिँ भएका ठाउँहरू पनि हाम्रो त प्लानिङ कमिसन भएको घर पनि हाम्रो, तर प्लानिङ कमिसनले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयमा त्यत्रो कोठा छ, त्यतै साह्रै हुन्थ्यो। भोलि प्रधानमन्त्रीसँग कुराकानी गरिरहेको छ, हेराउन सोचाउनु भन्नुभएको छ। हाम्रो सुरक्षा मुद्रण केन्द्र पनि बिहारमा बसिरहेको छ, हाम्रो कोसारा हुलाक या चाहिँ वैदेशिक हुलाक पनि बिहारमा बसिरहेको स्थिति देखिन्छ। यो चाहिँ पारीको घर पनि हाम्रै रहेछ, घर जति अर्काले नि हामी बिहारमा बस्नुपर्ने कस्तो चाहिँ यसको चाहिँ पनि व्यवस्थापन प्रशासनिक रूपले चाहिँ मिलाउनु पर्ने होला। त्यसको लागि पनि म पहल प्रयत्न गर्छु र यो।
मन्त्री गुरुङले हुलाक सेवा विभागले तिर्नुपर्ने बाँकी बक्यौताका लागि अर्थ मन्त्रालयसँग आवश्यक पहल गर्ने आश्वासन दिनुभयो। ललितपुर महानगरपालिकाले 2072 सालको भूकम्पले ध्वस्त बनाएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य पूरा भएको जनाएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले मुलुकमा काम गर्न निकै चुनौतीपूर्ण रहे पनि आफूहरू काम गरिरहेको बताउनु भएको छ। सरकारसँगको सहकार्यमा सम्पादकहरूको पुनर्निर्माण सम्भव नदेखिएपछि महानगर एक्लैले काम गरिरहेको उहाँको भनाइ छ।
त्यो 2072 सालको जुन भूकम्प छ, त्यो भूकम्पको कारणले गर्दाखेरि जुन हाम्रो ललितपुर महानगर सम्पदा सहर हो, यहाँ चाहिँ मठ मन्दिर शिवालय देवालय छेद विच्छेद भयो, तर त्यो चाहिँ एज अफ this date यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै नै बनाउन सिद्धियो। यो चाहिँ एउटा राम्रो राम्रो एउटा चाहिँ उदाहरण हो। तर म यहाँ एड अन गर्न चाहन्छु, कथम कदाचित यी मठ मन्दिर शिवालय देवालयहरू नेपाल सरकारसँग हात थापेर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बनाउनु पर्ने हो भनेदेखि फेरि खतम छ, बन्दैन।
कार्यक्रममा सिजन मिडियाले प्रमुख महर्जन एक्सलेन्स अवार्ड गभर्नेन्स अवार्डबाट सम्मानित गरेको छ। आधुनिक विकास र संस्कृति संरक्षण बीच सन्तुलन कायम गर्न नेतृत्व गरेकाले मेयर महर्जनलाई अवार्ड प्रदान गरेको संस्थाले जनाएको छ।
नथिङ, मार्जिनली केही गरे होला। यो मुलुकमा काम गर्न महाभारत छ, धेरै गाह्रो छ। तसर्थ पनि हामीले केही थोर बहुत कामहरू गऱ्यौँ, जस्तै उहाँले चाहिँ मतलब हामा इन्डस्ट्रीको काम गर्दै गर्दा त्यो इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउनुको निमित्त उहाँलाई कतिको महाभारत पऱ्यो होला, त्यो चाहिँ he knows pretty well, त्यतातिर म गइनँ। तर मैले चाहिँ महानगरपालिकाको मेयरको हैसियतले काम गर्दै जाँदाखेरिको अवस्थामा यो मेरो दोस्रो सेकेन्ड टेन्यर हो, दोस्रो कार्यावधि हो। In accordance with Nepalese constitution, a mayor can be elected twice, not thrice. सिद्धियो, यो नै मेरो अन्तिम हो। तसर्थ गर्नुपर्ने काम कुरोहरूमा सबै गर्नुपर्छ भनेर लागि परेको छु। सम्भवतः त्यसैको मूल्याङ्कन स्वरूप पनि मैले आज यो चाहिँ म चाहिँ सम्मानित हुने मौका पाएँ।
कार्यक्रममा विभिन्न क्षेत्रमा उत्कृष्ट काम गर्ने संघ संस्था र व्यक्तिलाई सम्मान प्रदान गरिएको थियो। संघीय निजामती ऐन विधेयकमा कर्मचारीको अवकाश सम्बन्धी व्यवस्था भएको विवाद फुकेको छ। विधेयकमा निजी निजामती कर्मचारीले अवकाशको उमेर हदसम्म प्रतिनिधि सभाबाट पास भएको प्रतिवेदनमा भएकै व्यवस्था कायम राख्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सहमति भएपछि विवाद टुङ्गिएको हो। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमा अवकाश हुने, अर्को 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्षमा अवकाशको उमेर हद लागू हुने प्रावधान पास गरेर पठाएको थियो। यसलाई सदर गरेर जाने निर्णय मन्त्री नेउपानेको अभिव्यक्तिसँगै निजामती विधेयकमा परेको गाँठो फुकेको छ।
विधायन व्यवस्थापन समितिको आइतबारको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले चालु वर्षमा आर्थिक वर्षमा 2059 वर्ष उमेर हुने गरी निजामती कर्मचारीले 59 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था गर्न समिति सदस्यलाई आग्रह गर्नुभएको छ। तर द्विपक्षीय दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालबाट प्रतिनिधित्व गर्ने समितिका सदस्यहरूले प्रतिनिधि सभाको संशोधनमै सहमति गरेर जानुपर्ने अडान राखेपछि सहमति जुटेको थिएन। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै पूर्ण रूपमा खारेज गर्नुभएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै उपसभामुख राणाले संवैधानिक परिषदमा कांग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षीय भूमिका भएका कारण प्रतिरोध साध्न आफूमाथि आरोप लगाएको दावी गर्नुभएको छ। एमाले सांसद योगेश भट्टराईले लगाएको मानव बेचबिखनको आरोप आधारहीन भएको उहाँको टिप्पणी छ।
हाम्रो चाहिँ त्यहाँ अब काङ्ग्रेसको चाहिँ त्यहाँ चाहिँ एउटा पनि सिट छैन होइन। अब के अरे संवैधानिक परिषदको नियुक्तिहरूमा चाहिँ अप्ठ्यारो पर्यो। हामी अब म चाहिँ ओपोजिसन पार्टीको भएँ भन्ने कुराहरू मैले सुनिरहेको छु र त्यसकै लागि त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो राज्य हामी एउटा उहाँहरू भनेको त एउटा लोकतन्त्रलाई लडेर ल्याउनु भएका ठुल्ठुला पार्टीहरू हो। हामी पनि कुनै कुनै इतिहासमा जोडिएका छौँ। हाम्रा बुवा आमाहरू पनि इतिहासमा जोडिएका छ, मेरै दाईहरू इतिहासमा जोडिएका छ त्यो सङ्घर्षमा, त्यो प्रजातन्त्र ल्याउनमा। र हामीले त देशको राम्रो हित चिताउने भए, राम्रो त्यो निकायहरूमा राम्रो मान्छेहरू आउने भयो भने मैले त नदिने, मबाट अप्ठ्यारो हुने भन्ने त मलाई त त्यो केही पनि लाग्दैन।
उपसभामुख राणाले आरोपको खण्डनका लागि बच्चा र अभिभावक नै मुख्य प्रमाण भएको बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएकाले आफूलाई हटाउन खोजेको उहाँको आरोप छ।
2003मा 23मा मुकुल ढकाललाई मैले भने, उहाँले क्वेसन गरेको थियो अनि यो यस्तो यस्तो भयो, यस्तो यस्तो भएको हो, वास्तवमा आएको थियो तर मैले रोकेको, हामीले कुनै पनि पठाएको छैन भन्यो। र त्यहाँबाट कुनै पनि मिस्टेक भएको छ त त्यसपछि? त्यस्तो आउनु इस्यु आएको देख्नु भएको छ त तपाईँहरूले पनि? होइन, मलाई के को को लागेको छ, न इन्दिरा राणालाई गरेको, न महिलालाई गरे हो, न जनजाति महिलालाई गरेको मैले बुझ्न सकिनँ। कि त मेरो हक्की स्वभाव, मेरो सोझोपन, स्पष्टवादीलाई गरेको हो कि त्यो मन नपराएको हो कि मैले बुझिनँ। त्यो सरकारले बुझ्ने कुरा हो, अरूले बुझ्ने कुरा हो।
आफ्नो 35 वर्षको बाल संरक्षण कार्यलाई कलंकित नबनाउन उहाँले आग्रह गर्नुभएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउने काम बन्दीपुरवासीको भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले बन्दीपुरलाई अरू कसैले नबनाइदिने बताउनु भएको छ। राज्य र अन्य विकास प्रेमीको साथ दिएर बन्दीपुरको भविष्यलाई उज्यालो बनाउन उहाँले बन्दीपुरवासीलाई आग्रह गर्नुभएको छ। बन्दीपुरको यात्रा आरोह अवरोहण पूर्ण रहेको उल्लेख गर्नुहुँदै उहाँले हाल बन्दीपुर पुनः जीवित भएको बताउनुभयो।
बन्दीपुरलाई अरू कसैले बनाइदिँदैन। राज्यको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। अरूको साथ लिन, विकास प्रेमीहरूको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। तर बन्दीपुर बन्छ कि बन्दैन भन्ने कुराको अन्तिम निर्णयकर्ता बन्दीपुरवासीहरू नै हुनुहुन्छ। त्यस कारणले बन्दीपुरका सबै दिदीबहिनी दाजुहरूले बन्दीपुरको उज्यालो भविष्यलाई चाहिँ सार्थक तुल्याउन आफ्नो ठाउँबाट कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
उहाँले बन्दीपुरले मानिसलाई तानेर बाँधेर राख्ने क्षमता राख्ने बताउनुभयो। बन्दीपुरको सामर्थ्यलाई अत्याधिक रूपमा उद्घाटित गर्न उहाँले आग्रह गर्नुभयो। एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले स्थानीय तहका महिला प्रतिनिधिहरू सक्षम रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा प्रेरणादायी महिला जनप्रतिनिधिबारे आयोजित एक कार्यक्रममा उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने परिपाटी अझै बन्न नसके पनि महिला जनप्रतिनिधिहरूले विकासमा देखाएको आँट, हिम्मत र सोच प्रशंसा योग्य रहेको बताउनु भएको छ। मुलुक समृद्धि बनाउन महिलाहरूको नेतृत्व आवश्यक भएको उहाँको जिकिर छ।
अहिलेसम्म नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन। अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने।
तर भएको छैन। स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ।
उपाध्यक्ष शाक्यले समाजलाई विभेदमुक्त बनाउन पनि महिलाहरूको नेतृत्व आवश्यक रहेको जिकिर समेत गर्नुभयो। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट पास भएको छ। मंगलबार बसेको विधायन समितिको बैठकमा मस्यौदा पूरा वाचन गरेर विधेयक प्रतिवेदन पास गरिएको हो। सो विधेयक असार 14 गते प्रतिनिधि सभा बैठकबाट पास भएर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले दफावार छलफलका लागि विधायन समितिमा पठाएको थियो। समितिले पास गरेको विधेयक आजै बस्ने राष्ट्रिय सभा बैठकबाट पास गरेर प्रतिनिधि सभामा पठाउने तयारी छ। विद्यार्थीमैत्री शिक्षा ऐन लागू गर्न माग गर्दै विद्यार्थी संगठनहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। विद्यार्थी संगठनहरूले अहिलेको शिक्षा विधेयकले शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्ने दावी गरेका छन्। विधेयकले सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र युवाहरूको विदेश पलायनलाई झन प्रोत्साहन गर्ने विद्यार्थी संगठनहरूको दावी छ। उनीहरूले अविलम्बन विद्यार्थी मैत्री वातावरण शिक्षा ऐन जारी गर्न माग गरेका छन्। संविधानमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा पूर्ण निशुल्क पाउने व्यवस्था अवलम्बन अक्षरांश कार्यान्वयन गर्नुपर्ने विद्यार्थी संगठनहरूको माग छ। महाकाली नदीको लगातारको कटानले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 कुतिया कवर बस्ती जोखिममा परेको छ। महाकाली र जोगबुढा नदीको दुधारामा रहेको कुतिया कवर दक्षिणमा भारतसँग जोडिएको छ। बस्ती जोगाउन सरकारसँग पटक पटक आग्रह गरे पनि नदीको कटान रोक्न तटबन्ध निर्माण हुन नसकेको स्थानीयको गुनासो छ। 2022 सालदेखि बस्ती पसेको कुतियावकरमा यसअघि 150 परिवारको बसोबास रहेको थियो। महाकाली र जोगबुढा नदीको बाढी बस्तीमा पस्न थालेपछि करिब 100 परिवार विस्थापित भइसकेका छन्। दोधरा चाँदनीका नगर प्रमुख केशोर लिम्बुले कुतिया कवरमा महाकाली नदीले कटान गरिसकेकोले बस्तीको सुरक्षाका लागि दुईवटा सेफ हाउस निर्माण गरिएको बताउनु भएको छ। बाढीबाट कुतिया कवर बस्ती जोगाउन सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालयले जोगबुढा नदीमा 816 मिटर लामो तटबन्ध निर्माण सुरु गरेको थियो। ढिलो गरी ठेक्का भएकाले नदीमा पानी बढेपछि निर्माण व्यवसायीले काम नगर्दा पूर्ण हुन नसकेको नगर प्रमुख लिम्बुले बताउनुभयो। अध्यागमन विभागले आगामी असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमणमा आउने विदेशी नागरिकहरूको सुरक्षा, सूचना सहजीकरण, अपराध नियन्त्रण र पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने तयारी भएको जनाएको छ। पहिलो चरणमा 2082 असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिने विभागले जनाएको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले नेपालभित्र प्रवेश गर्ने विदेशी नागरिकको सूचना राज्यले राख्न लागेकोले यस प्रणाली लागू गर्न लागेको बताउनु भएको छ। नेपाल प्रवेश गरेका जो कोहीको गतिविधि राज्यको सूचनामा हुनुपर्ने भएकाले यो प्रविधि जडान गरिएको उहाँको भनाइ छ।
यो भनेको के भने जति पनि अब हाम्रो सीमाभित्र विदेशी नागरिकहरू जो पनि आउनुहुन्छ जुनसुकै प्रयोजनका लागि, त्यो जब अध्यागमनको सिस्टममा आइसकेपछि हामी अध्यागमनमा उहाँहरूलाई एराइभल दिन्छौँ। दिइसकेपछि देशभित्रको उहाँहरूको मुभमेन्ट कहाँ कहाँ हुन्छ त्यो कुरा चाहिँ राज्यको नोटिसमा हुनुपर्छ। र त्यो चाहिँ जस्तै एउटा उदाहरणलाई भनौँ, तपाईँ एयरपोर्टमा आएर चेक इन हुनुभयो, के अरे तपाईँको चाहिँ इमिग्रेसनमा भिसा लिनुभयो, त्यसपछि गएर काठमाडौँको कुनै होटलमा बस्नुभयो, भोलिपल्ट बस अथवा जहाज चढेर पोखरा जानुभयो अथवा त्यहाँबाट फेरि अर्को जहाज चढेर मुस्ताङ जानुभयो, त्यहाँ गएर कुनै एबिसी होटलमा बस्नुभयो भने त्यो चिज कहाँ छ त भन्दा राज्यको सिस्टममा इन्फर्मेसन हुनु पर्यो।
महानिर्देशक तिवारीले विदेशी नागरिक र पर्यटकहरूको सुरक्षा र आवश्यक परेको बेला राज्यले दिनुपर्ने सुविधा उद्धार खोज कार्यका लागि प्रणाली आवश्यक भएको बताउनु भएको छ। नेपालभित्र प्रवेश गरेर विदेशीहरूले देशको भिसा विपरीत प्रचलित कानून, सामाजिक मूल्य, राजनीतिक, सामाजिक, आर्थिक चलखेलको विरुद्धमा कुनै काम गरेको भए पत्ता लगाउन पनि प्रणाली आवश्यक भएको उहाँले बताउनुभयो।
एउटा चाहिँ के हो भने विदेशी नागरिकहरू पर्यटकहरूको सुरक्षा, तपाईँको उनीहरूलाई आवश्यक परेको समयमा राज्यले दिनुपर्ने सुविधा अथवा तपाईँको उद्धार खोज पनि हुन्छ कहिलेकाहीँ हामी, किनभने हाम्रो भूगोलमा कति साहसिक पर्यटनका लागि पनि आउनुहुन्छ, त्यो समस्या अवस्थामा पनि तुरुन्तै नेभिगेट गर्न नसकेको हाम्रो अनुभव छ।
दोस्रो कुरो, हाम्रो सार्वभौम सत्ताभित्र आउने कोही पनि विदेशीहरू कसरी मुभमेन्ट गरिरहेका छन्, त्यो हाम्रो राष्ट्रिय भिसाको तपाईँको चाहिँ जे शर्त हो र हाम्रो राष्ट्रिय चाख, हाम्रो स्वार्थ, हाम्रा प्रचलित कानुनहरूको, हाम्रा सामाजिक मूल्यहरूको, हाम्रा सामाजिक प्रबन्धहरूको, हाम्रा राजनैतिक सामाजिक आर्थिक चाखहरूको कुनै त्यसको एगेन्स्टमा कुनै कामहरू भएको त्यस्तो सूचनाहरू पनि भयो भने तुरुन्तै त्यसलाई पनि नेभिगेट गर्ने अपराध अनुसन्धानको हिसाबले जुनसुकै हिसाबले पनि यो दुवै हिसाबले चाहिँ यो प्रणाली महत्त्वपूर्ण छ।
उहाँले सम्बन्धित संस्थाले विभागको सिस्टममा सूचना अपडेट गर्नुपर्ने र अरूको एपीआई मार्फत संस्थाहरूले प्रयोग गरिरहेको सिस्टमलाई विभागको सिस्टममा सूचना खोल्ने गरी व्यवस्था मिलाएको बताउनुभयो।
हामी जति पनि सर्भिस प्रोभाइडरहरू छौँ उहाँहरूले त्यो विदेशी नागरिकसँग सम्बन्धित त्यो बस्नका लागि होटेलमा होस् अथवा ब्याङ्कमा गएर मनी एक्सचेन्ज गर्ने होस् अथवा मनी एक्सचेन्जमा गएर चाहिँ तपाईँको भनौँ न टार्ने कुरा होस्, त्यसपछि गएर कुनै एजेन्सी मार्फत ट्रेकिङमा जाने कुरा किन नहोस्, त्यसपछि गएर कुनै तपाईँको हवाई अथवा अरू पर्यटक तपाईँको सवारीहरू मार्फत देशभित्रको मुभमेन्ट होस्, त्यसको रेकर्ड चाहिँ हाम्रो राष्ट्रिय सिस्टममा, नेपाली पोर्ट सिस्टममा, इमिग्रेसनको इन्फर्मेसन सिस्टममा राख्ने कुरा हो। यसको लागि हामीले अहिले दुईटा मोड्युलमा काम गर्यौँ। एउटा चाहिँ हामीले एउटा यसको सिस्टम बनाएका छौँ, त्यो सिस्टममा चाहिँ उहाँहरूले त्यो इन्फर्मेसनहरू होटलमा हो भने होटलले चेक इन र चेकआउटको इन्फर्मेसनहरू त्यसमा हाल्नु पर्यो र तपाईँको जो जसले तपाईँको चाहिँ उहाँहरूसँग ट्रान्जेक्सन गर्नुहुन्छ अथवा उहाँहरूको कुनै सेवा दिने लिने काम गर्नुहुन्छ उहाँहरूले त्यो त्यसमा अपलोड गर्नु पर्यो। दुईटा।
विभागका महानिर्देशक तिवारीले नेपाल प्रवेश गरेको पर्यटक अध्यागमनबाट नफर्केसम्म राज्यले आवश्यक परेको बेला उनीहरूकै परिवारलाई विदेशी नियोगहरूलाई आवश्यक परेको बेला कहाँ छ भन्ने जानकारी उक्त प्रणालीले दिने बताउनुभयो। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा धरना दिएको छ। महासंघ र सरकार बीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ पहिलो चरणको आन्दोलन अन्तर्गत रासोपा कार्यालयमा धरनामा बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो।
समितिबाट प्रतिवेदन जाँदै गर्दाखेरि हामीले उठाएका माग मुद्दाहरू, नेपाल सरकार र हामीबीच भएका सहमतिहरू, केही सहमतिहरू सम्बोधन भएका छन्, केही सहमतिहरू समावेश हुन छुटेका छन् र केही सहमतिहरू उल्टो बाटोतिर गएका छन्। त्यसकारण उल्टो बाटोमा गएका सहमतिलाई ठिक बाटोमा ल्याउन र छुटेका सहमतिलाई समावेश गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनका लागि हामी यो दबावपूर्ण आन्दोलनको कार्यक्रममा छौँ। यो पहिलो चरणको कार्यक्रम हो, यो 20 गतेसम्म जान्छ र।
महासंघले भदौ 20 सम्म धरना कार्यक्रम जारी राख्ने जनाएको छ। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयकका केही व्यवस्थाप्रति असहमति जनाउँदै मंगलबार पनि देशभरि आन्दोलन भएको छ। निजी तथा आवासीय विद्यालय सञ्चालक तथा कर्मचारीले सोमबार देशका विभिन्न स्थानमा स्कुल बसहरू सहित विरोध प्रदर्शन गरेका छन्। सरकारले विद्यालय शिक्षा विधेयकहरूमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउने तथा 10% विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति प्रदान गर्नुपर्ने र छात्रावासमा रहेका मध्ये 10% विद्यार्थीलाई निशुल्क गर्नुपर्ने लगायतका विषयमा निजी विद्यालय सञ्चालक तथा संघ संस्थाहरू आन्दोलनमा रहेका छन्। करिब 2 वर्षपछि दशरथ रंगशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल फर्किँदा नेपाली टोली उत्साहित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नेपालले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। खेल आगामी सेप्टेम्बर 9 र 6 तारिकमा हुनेछ। 2080 साल मङ्सिर 1 पछि नेपालको सिनियर पुरुष टोलीले यो मैदानमा पहिलो पटक र अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। नेपाली टोलीका सञ्जय विष्टले दशरथ रंगशालामा लामो समयपछि खेल्न पाउँदा धेरै उत्साहित भएको बताउनु भएको छ। आफ्नो उत्कृष्ट दिने लक्ष्यसहित प्रशिक्षण गरिरहेको पनि उल्लेख गर्दै सञ्जयले गोल नगरेको धेरै समय रहेको र अबको मैत्रीपूर्ण नै सही समय रहेको बताउनुभयो।
म चाहिँ अब यो लामो पछि भन्दा नि अब अहिले धेरै भयो अब यो फिट नभएर खेलेको, सायद लाग्छ त्यही भएर नि म पछिल्लो समय अलि राम्रो पर्फर्मेन्स गर्न पनि सकिरहेको थिएन। झन् अहिले अब यो दशरथ रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर।
त्यही हो, अब हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ। म खासै यो गोलमा खासै प्रेसर राख्ने मान्छे त होइन, तर धेरै समय भयो नेपालबाट गोल नहानेको होइन। अब I think यो चाहिँ अहिले बेस्ट टाइम पनि हो जस्तो लाग्छ।
यो मैत्रीपूर्ण खेलका लागि बंगलादेशको टोली भोलि नेपाल आउँदैछ। नेपाली टोलीमा पहिलो पल्ट स्थान बनाएका आदित्य शाक्यले पनि दशरथ रंगशालामा फुटबल खेल्न पाउँदा धेरै उत्साहित रहेको बताउनुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रश्नका मुख्य समाचारहरू फेरि एकपटक। वन नियमावलीमा सरकारको संशोधन प्रस्तावप्रति निजी क्षेत्र आशंकित। संशोधन प्रस्तावले निजी क्षेत्रको खर्च बढाउने र झन्झट थप्ने व्यवसायीहरूको दावी। श्रम सम्झौता भएका सबै मुलुकमा हुलाक सम्झौता गर्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा। नेपाली नागरिक बसोबास गर्ने देशहरूमा समेत हुलाक सेवा विस्तार गर्नुपर्ने भनाई। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने अध्यागमन विभागको तयारी। सुरक्षा, सूचना सहजीकरण, अपराध नियन्त्रण र पर्यटक प्रवर्धनमा सहयोग पुग्ने विभागको भनाई। र विद्यार्थीमैत्री शिक्षा ऐनको माग गर्दै विद्यार्थी संगठनहरुद्वारा सरकारलाई ज्ञापनपत्र। विधेयकले शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्दै सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने आरोप। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।